कैलालीको धनगढी उपमहानगरपालिका 7 मनेहरा स्थित इसाई धर्मावलम्बीले उपासना गर्ने चर्चको विषय अहिले चर्चामा छ। राप्रपाका सांसद ज्ञानबहादुर साईले अस्पताल बनाउने भनेर झुक्क्याएर चर्च बनाएको भन्दै प्रतिनिधि सभाको बैठकमा यो विषय उठान गरेका छन्।
सभामुख महोदय, एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
स्थानीय प्रशासनसहित धनगढी उपमहानगरपालिकाले चर्चको विषयमा अहिले अनुसन्धान गरिरहेको छ। स्थानीय प्रभाकर भण्डारीबाट 15 वर्षका लागि लेटमेन धनगढी प्रालीले जमिन भाडामा लिएको थियो। एक वर्ष अघि लिज सम्झौता गरेर त्यहाँ संरचना निर्माण थालिएको थियो। धनगढी उपमहानगरपालिका 7 को वडा कार्यालयमा सेमिनार तथा फेसियल तालिम सञ्चालनको उद्देश्यसहित 2080 साउन 22 गते व्यवसाय दर्ता गरिएको थियो। त्यसपछि लेटमेनले नेपाल लाइफ वर्ल्ड मिसनलाई भवन भाडामा दिएको पाइएको छ। धनगढी उपमहानगरपालिका 7 का अध्यक्ष मोती राणाका अनुसार नेपाल लाइफले पनि लेटमेन झैं सेमिनार तथा फेसियल तालिम सञ्चालन गर्ने भन्दै व्यवसाय दर्ता गराएको थियो। यसले गत वैशाख 16 गते व्यवसाय दर्ता गराएको थियो। स्थानीय तहमा एउटा विवरण दिएर ती संरचनामा मण्डली चलाएको पाइएपछि विवाद चुलिएको हो। लामो समयका लागि जमिन भाडामा लिएको छ। जग्गा धनीदेखि ओडा र उपमहानगरलाई सेमिनार तथा फेसियल तालिमका लागि सभा हल सञ्चालनको विषय विवरण दिएको छ। ओडा अध्यक्ष राणा भन्छन्, तर त्यहाँ मण्डली चलाएको पाइयो। जग्गा धनीदेखि स्थानीय सरकारलाई झुक्याएको देखिन्छ। उपमहानगरबाट कमर्सियल बिल्डिङको नक्सा पास गरेको पाइएको छ। उनका अनुसार धनगढीको मनेहरामा निर्माण भएको उक्त संरचनाभित्र क्रिस्चियन धर्मको किताब कोठामा बोर्ड लगाएको, गिटार राखिएको पाइएको छ। त्यस्तै केही दिन उक्त भवनमा भजन पनि गरिएको थियो। धर्म परिवर्तन गर्न झुक्याएर चर्च बनाएको भन्दै स्थानीय आक्रोशित बनेपछि अहिले सो संरचनामा कुनै गतिविधि नगर्न प्रशासनले रोक लगाएको छ। अस्पताल बनाउने भन्ने लिखित अभिलेख पाइएको छैन। व्यावसायिक फर्म दर्ता छ। जिल्ला प्रशासन कार्यालय स्रोत भन्छ, माथिल्लो तलामा चर्चका लागि संरचना बनाएको पाइएको छ। सञ्चालकलाई सम्पर्कमा ल्याएर बुधबार सोधपुछ गरेको प्रशासन यस विषयमा अनुसन्धानमै छ। व्यवसाय दर्ता प्रमाणपत्रमा उल्लेख गरेको विवरणभन्दा फरक कार्य गरेको भन्दै सामाजिक सञ्जालमा चर्चाको विषय चर्किएको थियो। धनगढी उपमहानगरपालिकाले लेटमेनलाई 7 साउनमा पत्र लेख्दै लिखित जवाफ र प्रमाण पेश गर्न भनेको थियो। बुधबार उपमहानगरले ओडा कार्यालयलाई पत्रचार गरेर यस विषयमा विस्तृत अनुसन्धान गर्नुपर्ने भएकाले अर्को व्यवस्था नभएसम्म उक्त स्थानमा कुनै व्यवसाय गर्न नदिन निर्देशन दिएको थियो। उपमहानगरको पत्रचारपछि विवादित संरचनामा कुनै गतिविधि नगर्न भनिएको ओडा अध्यक्ष राणा बताउँछन्। चर्च बनाउन पाइन्छ, बनाउन नपाइने होइन, तर विवरण एउटा दिएर सबैलाई गुमराहमा राखेर अघि बढ्दा समस्या भएको हो, उनले भनेका छन्।